दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जाल फेसबुकमा निकै भाइरल भइरहेको यो एउटा क्लिप तपाईहरुलाई देखाउन गइरहेको छु।
मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो।
अहिले नेपालको प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बोलेको यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। झट्ट हेर्दा तपाईलाई पनि लाग्यो होला प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो कुरा बोलेका हुन्। अचम्म त के छ भने आम सर्वसाधारण मात्र होइन, कुनै समय गृहमन्त्री समेत भइसकेका बामदेव गौतम समेत यही क्लिप हेरेर झुक्किनु भएको रहेछ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक अभिव्यक्ति मार्फत यो कुरा पर्दाफास गर्नुभएको छ।
अहिले भर्खर म गाडीमा आउँदै थिएँ, बामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थिएँ, हस् म भनिदिउँला भने सिद्धियो।
के हो त यो क्लिपको वास्तविकता भन्ने धेरैलाई कौतूहलता जागेको हुनुपर्छ। के साँच्चै केपी शर्मा ओलीले यो कुरा बोल्नु भएको थियो त? एकपटक यो क्लिप पनि हेर्नुहोस्।
मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो।
यो आधा अपूर्व मात्रै क्लिप सुन्दाखेरि यो त वास्तविक अन्तर्वार्तामै उहाँले बोल्नुभएको रहेछ भन्ने तपाईँहरूलाई पनि पक्कै लाग्यो होला। तर अब यो पुरा क्लिप सुन्नुहोस्।
मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो भनेर काङ्ग्रेसका नेता उमेश गिरीले सार्वजनिक टेलिभिजनमा बोल्नुभएको मैले हेरेँ। मैले शेरबहादुरजीलाई सोध्न पाएको छैन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, के भएको?
एभरेस्ट नेपाल नामक युट्युब च्यानलमा डाक्टर विजय मिश्रसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेसका एकजना दिग्गज नेता उमेश गिरीले यस्तो बोल्नुभएको थियो।
ल ननामाले पनि भन्नु मलाई, आमा भन्थ्यो ननामा। उहाँले के भन्नु, ल गिर्जाको कुरा सुन, के भन्दै हुन्छ, त्यसमा अब के गर्ने, कसरी गर्ने, के गर्न सकिन्छ तिमीलाई उहाँले भन्नुहुन्छ भनेपछि अनि गिर्जाले ल तान्दै अनि रोक्दै भन्नुभयो, मदन भण्डारी हाम्रो लागि, नेपाली काङ्ग्रेसको लागि खतरा हो भनेर। अनि मैले कसरी खतरा हो भनेर, म यस्तो कुरा स्वीकार्दिनँ, यो राजनीतिक कुरा हो, यो कुनै छैन ऊ कुरा होइन। तपाईँले चुनावमा छ, ल कहीँ उ गर्नु छ, त्यहाँ गोलीबारी गरेर जिता भने म जिताइदिन्छु, त्यो चाहिँ म गर्न सक्छु, तर यस्ता कुरामा चाहिँ म स्वीकार्दिनँ।
अब भएको के थियो भन्ने कुरा त तपाईहरुले बुझ्नुभयो होला। नेपाली काङ्ग्रेसका एकजना दिग्गज नेता उमेश गिरी, जो लगभग लामो समयसम्म गुमनाम जस्तै हुनुहुन्थ्यो, 81 उहाँले 79को आम निर्वाचन ताका आएर यो अन्तर्वार्ता विराटनगरमै बसेर डाक्टर विजय मिश्रलाई दिनुभएको थियो र यही अन्तर्वार्ताको आधारमा रहेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले 2079को आम निर्वाचन ताका यो कुरा पत्रकार ऋषि धमलाको कार्यक्रममा बोल्नुभएको थियो। तर फुल टेक्स्ट अडियो भिडियो भन्दा पनि एउटा सानो क्लिपलाई मात्रै भाइरल बनाएर यसलाई चाहिँ दुष्प्रचार गरिएको यहाँ प्रष्ट देखिन्छ।
तर यहाँ हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो।
एआईको यो दुनियाँमा कतिपयले यो भिडियो क्लिपलाई डिप फेकको पनि संज्ञा दिएका थिए। केही जाने मानेकै पत्रकारहरूले पनि यो चाहिँ डिप फेक भिडियो हो भन्नुभएको थियो। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै सन्दर्भमा यो कुरा बोल्नु भएको थियो, तर त्यसको फुल टेक्स्ट अडियो सार्वजनिक नगरिकन सानो एउटा क्लिप मात्रै सार्वजनिक गरेर यो दुष्प्रचार गरिएको प्रष्ट देखिन्छ। अझ यसमा त प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी पार्टीकै यसमा हात छ, उनीहरू लागेका छन् यस्ता कर्ममा भनेर पब्लिकली यो कुरा बोल्नुभयो।
उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन बामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु, त्यो चाहिँ चिन्नु भएन। तर त्यो मेरो आवाजमा अब एआईको जमाना छ, बनायो होला केही कङ्ग्रेस र हाम्रो बिचमा लडाइँ लगाउने, मलाई चाहिँ डिफेम गर्ने हिसाबले। हिजो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको सिनेट थियो। सिनेटमा विद्यार्थीहरूले, शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, अरू विभिन्न सामुदायिक विद्यालय कलेजतर्फका प्रतिनिधिहरूले गम्भीर प्रश्नहरू त्यहाँ उठाउनु भएको थियो र म प्रति एउटा कुनै कुरा पनि लक्षित चाहिँ थिएन। सबै उहाँहरूले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो। तर आज प्रचार त के भनेर गर्छ भने सबै मलाई देखाउँछ, घरि यसो गरेर देखाउँछ। मैले अब सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर गलत यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थिए। अब जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कहीँ केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ, तर मेरो अगाडि कहीँ कतै केही भएको थिएन। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति कुने होला, म बलियो चाहिँ बलिरहेछु जस्तो लाग्यो। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। यस्ता यस्ता खालका कुप्रचार गर्नेहरू छन्। यस्तो कुप्रचारबाट हामी जोगिनु पर्दछ। वामदेवजीले अहिले भर्खर फोन गरेर त भन्नुभयो, यत्रो कुरा लुकाउने, यत्रो मान्छे मरे के भयो अनि भन्नु पर्दैन नेताले, यस्तो अपराध गर्ने, फेरि प्रधानमन्त्री भएर बस्ने, अध्यक्ष भएर बस्ने।
उहाँ एकदम कड्किनै भएको थियो। मैसँग कुरा गर्दै हुनुहुन्छ होला भनेर त भन्दिनँ तिम्रो ठुलो बाबा। फेरि उहाँलाई पनि भ्रम पर्यो, उहाँलाई पनि भ्रम पर्यो। भनेपछि कति कलात्मक ढङ्गले मिलाउँदो रहेछ जाली फटाहरूले। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
हामीले पनि यस्ता साना क्लिपहरू हेरेर आफ्नो धारणा बनाउनुभन्दा अगाडि चाहिँ यसको सत्य तथ्य वास्तविकता नबुझिकन आफ्नो धारणाहरू नबनाऊ भन्नको लागि नै मैले यो सानो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेको हुँ। तर उमेश गिरी लामो समय कुनै सार्वजनिक मिडियाहरूमा नआइकन गुमनाम जस्तै बसिरहनु भएको थियो। अचानक 2079 को निर्वाचन अगाडि किन उहाँले यसो बोल्नुभयो भन्ने सन्दर्भमा विश्लेषक तथा भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमजीले यसो भन्नुभएको थियो।
यो गिरिजाप्रसाद कोइराला भने त बदमास मान्छे हो। हेर्नुहोस्, उमेश गिरीले अस्ति एउटा अन्तर्वार्ता दिएर भन्यो मदन भण्डारी समाप्त गर्ने गिरिजाप्रसाद कोइराला हो भन्ने ठाडे एकदमै अन्तर्वार्तामै दोषी यो चाहिँ नि मतलब के भने मात्र होइन, म बाँचेको छु, मैले बाँचेको अवस्था मैले यसलाई उजागर गर्नुपर्छ, त्यस कारणले गिरिजाप्रसाद कोइराला नै हो भन्दै उसले।
अन्तर्वार्तामै
उमेश गिरी अहिले विराटनगर छन्। अन्तर्वार्तामा त्यति विश्वसनीयता त छैन, किनभने अलिकति कन्ट्रोभर्सियल मान्छे हो उनी है उमेश गिरी। अब मलाई त यो तपाईँको चाहिँ नि काङ्ग्रेसले समाप्त गर्नुभन्दा एमाले भित्रैबाट समाप्त भयो भनौँ भने अझ म भन्छु अहिले 29 वर्ष भयो, गिरिजासँग सहमति गर्ने हैसियत थिएन यो अहिलेको मान्छेको, केपीकै थिएन भन्नुहोस् न। अब फेरि ऊ मतलब के भने मदन भण्डारी मरेर फाइदा त काङ्ग्रेसलाई भएन, फाइदा त माधव कुमार नेपाललाई भयो, त्यो पनि हेर्नु पर्यो नि।
गिरिजाबाबुले किन सिद्ध्यायो त्यसो भए?
केपीलाई फाइदा भयो।
मदन भण्डारीले किन सिद्ध्यायो त गिरिजाबाबुले?
त्यही त अब त्यो कुरो हो होइन भन्ने कुरो अब छानबिन गर्नुपर्छ, किन उनले त प्रष्ट बताइसके, हामीले त अहिलेसम्म नाम बताएको छैन नि।
उनले प्रष्टै भने।
उनले प्रष्टै भने गिरिजाप्रसाद कोइरालाले मलाई बोलाउनु भयो, त्यस कारणले मदन भण्डारीले चाहिँ नि यो बहुदलीय जनवाद भन्ने नारा दियो, जो हाम्रो लागि अप्ठ्यारो पर्न सक्छ। उनीहरू कम्युनिस्टबाट बिस्तारै चाहिँ नि कङ्ग्रेसी लाइनमा आउन खोजे र यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्नुभयो। मैले बोलिनँ, त्यसो म हिँडेँ र पछि चाहिँ नि उहाँ सिद्धिसकेपछि म फेरि गएँ, छोडिदिनुहोस् छोडिदिनुहोस्, गएको कुरा सिद्धियो भन्नुभयो।
अब उहाँले त सैद्धान्तिक रूपमा सिद्ध्याउनुपर्छ भने होला नि, मतलब भौतिक रूपमा नै सिद्ध्याउनुपर्छ भने होला र?
त्यही त भौतिक रूपमा सिद्ध्याउँदा त एमालेलाई फाइदा थियो। त्यसै कम्युनिस्टको त्यो ऊ नै हो कि यो तपाईँको चाहिँ नि प्रकृति नै हो, स्वभाव हो, एउटालाई सक्ने अर्को उठ्ने। त्यस कारणले यो चाहिँ नि तपाईँको उमेश गिरीको काउन्टरमा बोल्दैछु, यो उमेश गिरीसँग गिरिजाको मतलब राम्रो सम्बन्ध हो, यसमा म त कुरै भएन। उसले 51 सालमा सम्म काङ्ग्रेसमा मरिमेटेर लागे पनि हो, त्यो पनि मलाई थाहा छ। त्यति मात्रै नभएर सशस्त्र क्रान्तिमा उसले बनारसमा बसेर लिडरसिप ल्याए पनि हो। तर उनले अहिले आएर कति वर्षपछि भने 51 सालपछि अहिले 30 वर्षपछि करिब करिब 28-30 वर्षपछि आएर बोल्नु त राम्रो भएन नि, कि त्यतिखेर बोल्नुपर्छ उसले।
त्यतिखेर त उनीहरूकै दबदबा थियो, कसरी बोल्ने?
कस्तो दबदबा, अहिले पनि त उनीहरूको दबदबा छैन र। उमेश गिरीले भनेको कुरामा एउटा कुरो के छ भने अनुसन्धान गर्नुपर्ने एउटा बाटो चाहिँ खुल्यो पक्का है। तर मलाई अझ पनि म भन्छु मदन भण्डारीको छानबिन गर्नुपर्छ। यो सरकार गइसकेपछि अर्को सरकार पक्का गर्छ, गर्छ, गर्छ। हेर्नुहोस्, जस्तो हामी जस्तो सरकार, हामी जस्तो एउटा बरु स्वतन्त्र मान्छे सरकारमा नि हामी गर्छौँ, किन नगर्ने, किन नगर्ने?
अनि गर्दैन, गर्दैन, त्यो त गर्दै गर्दैन। यो भिडियो तपाईहरुलाई इन्फर्मेटिभ लागेको खण्डमा कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनुहोला।